पार्टी अध्यक्षज्यूले त भन्नुभएको छ पटक पटक जहाँ गयो त्यहीँ लाइन काटियो भन्नुभएको छ, म विरुद्ध प्रयोग गर्यो भन्नुभएको छ।
होइन, अध्यक्षज्यूले के त्यो कुरा अध्यक्षज्यूलाई नै सोध्नुहोस्।
आज यहाँ पनि लाइन गएको छ, यो संयोग हो कि के षड्यन्त्र हो?
होइन, राजनीतिमा षड्यन्त्र हुँदैन भन्ने छैन।
साम्पाङजी कति बेला आउनुहुन्छ?
शक्ति कसलाई देखाउनु खोज्नु भएको तपाईँले? भ्रष्ट दलालहरूलाई हो कि बालेन कुलमानलाई हो यो?
त्यो खाले सबैलाई हो।
दर्शक हेर्न सक्नुहुन्छ हर्क साम्पाङ मेयर भर्खरै आइसक्नु भएको छ र र्याली सुरु हुँदैछ अहिले ठ्याक्कै हेर्न सक्नुहुन्छ। हर्क साम्पाङको इन्ट्री भइसकेको छ, अब र्याली सुरु हुँदैछ सिफल चौरमा अहिले बागबजारबाट।
हस् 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 हस्।
दर्शकले देखिरहनु भएको छ हर्क साम्पाङको र्याली सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। हात जोड्दै नमस्कार गर्दै गइरहनु भएको छ हर्क साम्पाङ र्यालीमा सिफल चौर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नु होला। हामीले प्रत्यक्ष देखाइरहेका छौँ हर्क साम्पाङको र्याली सुरु भइसकेको छ, हामीले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ बागबजारबाट र्याली सुरु भएर अगाडि बढ्दै अब गरेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू।
फेल खाएको हो कि के हो?
कसरी फलो?
अनि चाहिँ नि यी चाहिँ नि निनेउरो अनुहार बनाएर चाहिँ यत्रो विशाल आमसभा गर्ने भन्नुभएको छ, अनि तपाईँको अनुहारमा चमक छैन, कसले धोका दियो, कहाँ के हो यो?
अलिक घाममा यतापट्टि, अलि यता घाममा,
यसरी कार्यक्रम हुन्छ? ल अध्यक्ष जस्तो हुनु पऱ्यो नि त, उपाध्यक्षज्यू जस्तो। हेर्नु त,
होइन, ठिक छ।
हजुर यतापट्टि हजुर।
गोजीमा हात लाउनु भएको छ, कता कता कनाउँदै हिँड्नु भएको छ, अनि त्यो कार्यक्रम कसरी सफल हुन्छ तपाईँहरूको यसरी?
होइन, तपाईँका विषयवस्तुहरू आफ्ना ढङ्गका भए ठट्टा रमाइलो गर्न खोज्नु भएको भने त्यो एउटा आफ्नो कुरा भयो।
होइन, ठट्टा रमाइलो नै यसमा त कुरा छ। आज चाहिँ लाखौँ जनता उतार्ने भन्ने छ, तपाईँहरू शक्ति प्रदर्शन छ काठमाडौँमा।
सुन्नु न, त्यो त समयमा हुन्छ। तपाईँ सिफल चौरमा आउनुहोस् न, यहाँ बागबजारमा आएर लाखौँ मान्छे भेटिन्छ त।
अनि तपाईँको चाहिँ अनुहारले आज त्यो भन्दैन, आज कार्यक्रम फेल खाइसक्यो जस्तो गर्नुहुन्छ तपाईँ।
यहाँ तयारी छ। अनि अब त्यो फेल र पास भरे कार्यक्रमले जवाफ दिन्छ, होइन? फेल हो कि पास हो भन्ने कुरा विभिन्न कार्यक्रमले त्यो जवाफ दिँदै आएको छ। त्यसकारण राजनीति भनेको बाढी आए जस्तो हुँदैन। राजनीति भनेको जनतामा पुग्ने कुरा हो, जनताले विश्वास गर्ने कुरा हो, जनतालाई विचार दिने कुरा हो। र राजनीति भनेको एउटा राष्ट्रप्रतिका विशिष्ट योजना र प्लानमा हिँड्ने कुरा हो। त्यहाँ बौद्धिकता जोड्ने कुरा भयो, त्यहाँ चाहिँ राष्ट्र निर्माणका डक्ट्रिनहरू अगाडि सार्ने कुरा भयो। ती कुरा चाहिँ जनतामा अनुभूत गराएपछि, तपाईँ जनता चाहिँ ह्वात्तै अगाडि आएपछि त्यो त सगरमाथाको उचाइमा पुग्छ राजनीति, होइन?
होइन, तपाईँहरू पुग्नुभयो कहाँ पुग्नुभयो? सगरमाथा पुग्नुभयो कि बेस क्याम्पतिर पुग्नु भएको छ अहिले?
हामी बेस क्याम्पतिर जाँदा पुग्ने तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ?
एकैचोटि सगरमाथा चढियो भने हिम पहिरोमा पर्न सकिन्छ। त्यसकारण राजनीतिमा क्रमिक यात्रा निरन्तर, होइन?
खोइ जे 10 बजिसक्यो, 11 बजी कार्यक्रम भन्नुभएको छ, मेयर साहबको अनुहार देखिया छैन।
1 2 होइन, त्यो कार्यक्रम हुने समयमा हुन्छ, कार्यक्रम तोकेका समयमा हुन्छ। अब चाहिँ प्राविधिक कारणले 15-20 मिनट लेट हुनसक्छ, आधा घन्टा लेट हुनसक्छ, यो सामान्य कुरा हो।
के उही चाहिँ नि 10 बजी कार्यक्रम भनेर 4 बजी उद्घाटन गर्ने पुरानो पार्टी भने जस्तै गरेर।
त्यसकारण होइन, त्यो भरे त्यहाँ पुरानो पार्टी नयाँ पार्टी यी आफ्ना ठाउँमा छन्। विचार व्यवहार होइन दृष्टिकोणले नयाँ हुने हो। अहिले हामी कहाँमा जो एउटा राजनीतिक परिदृश्यमा जो खालको राष्ट्रिय चाहिँ स्वतन्त्रतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि, राष्ट्रको अस्मितामाथि जुन खालका सङ्कटहरू छन् तिनलाई हल गर्ने एउटा विधि निर्माण हुँदैछ। त्यो विधि निर्माण हुँदैछ, जनतालाई सूचना प्रवाह हुँदैछ, जनतालाई विचारहरू चाहिँ प्रवाह गरिँदैछ। त्यसकारण यो क्रमिक रूपमा विकास हुने कुरा हो। राजनीति भनेको ढ्याक्क आज एक दिनमा चाहिँ आकाश छुने अनि भोलि नहुने हुँदैन। त्यो एउटा विचारको यात्रा निरन्तर हुन्छ। राजनीतिक एउटा आफैमा शान्तिपूर्ण लडाइँ पनि हो, त्यो वैचारिक लडाइँ हो।
भनेपछि तपाईँहरू लडाइँमा निक्लेको सिपाहीहरू हो।
हामी राजनीतिक युद्धमा हो, यो वैचारिक युद्ध हो, विचार निर्माणको प्रश्न हो, होइन?
कोसँग हो तपाईँहरूको लडाइँ?
यो विचार निर्माणको प्रश्न हो। कोसँग लडाइँ कोसँग भन्ने होइन।
होइन, कोसँग हो तपाईँहरूको लडाइँ?
हाम्रो लडाइँ तपाईँ भन्नुहुन्छ भने साम्राज्यवादी नेपालमाथि हस्तक्षेप गर्ने दृष्टिकोण विरुद्धको लडाइँ हो, नेपालमाथिको हस्तक्षेपकारी प्रवृत्तिको लडाइँ हो, जनताको सेवा सुविधा शोषण गर्ने भ्रष्ट प्रवृत्तिसँगको लडाइँ हो।
भ्रष्टहरू विरुद्धको, भ्रष्टहरू दलालहरूको विरुद्ध हो।
यो कुनै व्यक्ति विशेषसँगको लडाइँ होइन, कुनै पात्र विशेषको लडाइँ होइन,
अनि त्यसो भने तपाईँहरू भ्रष्ट दलालहरूसँग तपाईँहरूको लडाइँ हो भने अहिले चाहिँ नि तपाईँहरू कुलमान बालेनहरू रविहरूसँग लडिराख्नु भएको छ, के हो यसको वास्तव?
होइन, भ्रष्ट दलाल प्रवृत्तिसँगको लडाइँ हो। अब प्रवृत्ति को कोसँग छ, भ्रष्ट दलाल प्रवृत्ति जो जोसँग छ ती यी सबै प्रवृत्तिसँगको लडाइँ हो।
अनि तपाईँहरू आफै मात्रै राम्रो, अरू चाहिँ सबै भ्रष्ट दलाल।
होइन, त्यो अरू सबै मैले भनिनँ नि, तपाईँ आफू कुरो बङ्ग्याएर नहिँड्नुहोस्। हामी दलाल प्रवृत्ति स्वीकार्दैनौँ, हामी भ्रष्ट प्रवृत्ति स्वीकार्दैनौँ। त्यो प्रवृत्ति विरुद्ध जनतालाई सचेत गराउने यो हाम्रो खुल्ला विश्वविद्यालय पनि हो।
तर तपाईँहरू पार्टीभित्र त भित्रभित्रै उही चाहिँ नै भ्रष्ट दलालहरू घुसिसके घुस्दैछन् भन्ने कुराहरू आयो यहाँ त।
तपाईँलाई लाग्ने, तपाईँलाई भन्ने कुरा त आफ्नो कुरा हो र तपाईँ एउटा मिडियाकर्मी भएर परिचालित भाषा प्रयोग नगर्नुहोस् क्या।
होइन, त्यो चाहिँ तपाईँले म प्रमाणसहित देखाउन सक्छु तपाईँहरूको चाहिँ फेरि।
होइन, त्यो प्रमाण देखाए तपाईँ प्रमाण अदालतमा मुद्दा हाल्न जानुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानमा जानुहोस्, राष्ट्रिय सतर्कता केन्द्रमा जानुहोस्, कहाँ कहाँ कसले के गरे हो। त्यसकारण श्रम संस्कृति पार्टीमा बसेर दलाली गर्ने, भ्रष्टाचार गर्ने, कमिसनखोरी गर्ने, तस्करहरूको सेवा गर्ने छुट यो पार्टीभित्र बसेर हुन सक्दैन।
कसैलाई छैन। तपाईँ चेतावनी कि धम्की हो?
यो चेतावनी धम्की सबै हो।
दलालहरूलाई माफियाहरूलाई तपाईँहरूको पार्टीमा
दलालहरूलाई नो इन्ट्री। यहाँ दलाली गरे भने जनताको बलबाट ठोकिन्छ।
ठोकिन्छ मजाले।
भ्रष्टाचार र दलालहरूलाई छुट छैन। यही भ्रष्टाचार र दलाल प्रवृत्तिले तपाईँ अहिले आजको न्युजभरि देख्नु भएको छ होइन, पोखरा विमानस्थल चाहिँ 8 अरब चाहिँ 35 करोड चान्चुन चाहिँ घोटाला गरेको कुरा आएन। 12-14 जना सचिवहरू चाहिँ आज चाहिँ कटघरामा उभिने अवस्था छ
अनि यो सरकारले माखो मार्दैन भन्नुभएको थियो, तपाईँले सरकारले ठुला माछा समाउनु थाल्यो त,
होइन। यो प्रक्रियामा थियो। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो सुरु गर्यो होइन। त्यसकारण यो द्रुत गतिमा जानुपर्छ।
ठुला माछा पछारिए। हो
तपाईँ यो सरकारले गर्यो, यसले आकाश खसाइहाल्यो भनेर चाहिँ अर्को खालको कुरा राज्यले गर्नुपर्ने काम गर्यो, राज्यले गर्नुपर्ने ड्युटी थियो।
हो, स्याबास भन्नुहोस् त्यसो भने, स्याबास भन्नुहोस् यो सरकारलाई, राम्रोको लागि त राम्रो भन्न सक्नु पऱ्यो नि।
त्यसकारण सम्माननीय सुशीला प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई मेरो धन्यवाद छ।
हो, अहिले लाइनमा आउनु।
भ्रष्टाचार विरुद्ध हिँड्ने कुरा त यो सरकारले गर्छ। हामी त्यो सत्तामा नपुग्दै यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ भने जसले गरोस्, जुनसुकै सरकारले गरोस्, हामी त्यसको सहयोगी हो, त्यसको समर्थक हो। भ्रष्टाचार विरुद्ध हाम्रो अभियान हो होइन, तस्कर माफियागिरी विरुद्ध हाम्रो अभियान हो। त्यसकारण त्यो अभियान गर्दा यो राष्ट्रलाई हित हुन्छ होइन, जनतालाई हित हुन्छ।
होइन, कुलमान विरुद्ध चाहिँ के हो त? होइन, कुलमान विरुद्ध चाहिँ के हो त?
कुलमान विरुद्धका यो व्यक्ति विशेषका कुरा नल्याउनुहोस्, मैले राजनीतिक कुरा दिन्छु।
होइन, तपाईँले त खनिराख्नु भएको छ तपाईँहरूको।
कुलमानजीलाई आलोचना गर्नुपर्ने, कुलमानजीलाई गाली गर्नुपर्ने विषय मसँग छैन। मैले बुझ्ने कुरा के हो भने
तर पार्टी अध्यक्षज्यूले त भन्नुभएको छ पटक पटक जहाँ गयो त्यहीँ लाइन काटियो भन्नुभएको छ, म विरुद्ध प्रयोग गर्यो भन्नुभएको छ।
होइन, अध्यक्षज्यूले के त्यो कुरा अध्यक्षज्यूलाई नै सोध्नुहोस् होइन।
आज यहाँ पनि लाइन गएको छ, यो संयोग हो कि के षड्यन्त्र हो?
अब लाइन गयो, यो सामान्य यी प्राविधिक कुरा हुन् क्या। लाइन गयो, कुलमानले स्विच थिच्दै हिँडे त यो अनैतिक ढङ्गका प्रश्नहरू पनि नगर्नुहोस्, यो नैतिकताभित्र पर्दैनन् यस्ता प्रश्नहरू।
त्यसो भने किन अध्यक्षज्यूले लेख्नुभयो सामाजिक सञ्जालमा?
यो प्राविधिक कुरा भयो, त्यो हिजो अस्तिको कुरा हो, कहीँ भयो होला, राजनीतिमा षड्यन्त्र हुँदैन भन्ने छैन होइन। र एउटा चाहिँ विद्युत प्राधिकरणभित्र होइन कुनै कर्मचारीले काहीँनिर सानो मिस्टेक गरो अनि त्यसकारण अब मन्त्रीले नै गरो होइन। अब त्यो कुरा राजनीतिमा षड्यन्त्र पनि हुन सक्छन्, विरोधीलाई कमजोर गराउनका निमित्त। प्रतिस्पर्धी पार्टी भएपछि उसका विरुद्ध राजनीतिमा केही षड्यन्त्रहरू हुन्छन्, हाम्रा विरुद्ध पनि भयो होला होइन।
अनि यो कुरा अध्यक्षसम्म किन उठाउन सक्नु भएन तपाईँले? यहाँ आएर मात्रै चाहिँ ठुलो कुरो गरे हुन्छ?
अनि त्यसकारण होइन तपाईँ अनि ठुलो कुरा कहाँ गर्ने कहाँ नगर्ने तपाईँलाई सबै जानकारी दिनुपर्छ भन्ने हुँदैन।
केन्द्रीय समिति बैठक होइन अहिले तपाईँहरूको?
पार्टीका राजनीतिका गोपनीयताका कुराहरू हुन्छन् होइन, सिस्टम अनुशासनका कुरा हुन्छन्।
अनि के कुलमानले स्विच थिच्दै हिँड्या हो भनेर भन्नुभयो नि त तपाईँले।
मिडियामा भन्ने भनेर पख्नुहोस् न पख्नुहोस्, तपाईँ सुन्नुहोस् क्या एकछिन, धैर्य गरेर सुन्नुहोस्।
होइन, सुनिरहेको छु मैले, तपाईँ सुनिरहेको छु, तपाईँ आवेशमा नआउनुहोस्। हेर्नुहोस्,
त्यसो हुँदा यो आवेशको कुरा होइन। त्यसो हुँदाखेरि पार्टीका आफ्ना कति कुराहरू जनतामा लिएर जाने, कति कुरा कूटनीतिक रूपमा प्रयोग गर्ने, कति कुरा समन्वयकारी भूमिकामा लिएर जाने, पार्टीका आफ्ना नीति विचार ती कार्यक्रमहरू हुन्छन्।
फेसबुकमा आएको आएकै छ त, मैले के भन्ने,
निश्चित कुराहरू मिडियामा भन्ने कुरा हुन्छन्, विचारका कुराहरू मिडियामा भन्ने कुरा हुन्छन्।
2-3 मिनटमा आउँछ फेसबुकमा।
सबै कुरा चाहिँ के अरे सत्य सार्वजनिक गर्नुपर्छ भनेर सर्वाङ्ग हुने कुरा हुँदैन। सत्य भनेको तपाईँ नाङ्गो हुनु सत्य हो, जन्मिँदा तपाईँ ज्याकेट लाएर जन्मिनु भएको थिएन।
हो,
त्यसकारण अब सत्य त्यो हो भनेर नाङ्गै हिँड्ने कुरा पनि हुँदैन। त्यसकारण
अनि के साँच्चै साँच्चै कुलमानले के स्विच थिच्दै हिँड्या हो र तपाईँले आरोप लाउनु भयो हो?
अब यो कुलमान कुलमान भनेर नभन्नुहोस् न, यो हाउगुजीका कुरा नगर्नुहोस्।
होइन, तपाईँ आवेशमा नआउनु, अहिले त आएकै कुरा त्यही त छ त।
कुलमान आफ्नो विचारमा छन्, कुरा त्यो कुरा के
जहाँ गयो तपाईँहरूलाई लखेट्यो भन्ने कुरा आएछ, त्यो स्विच अफ गर्यो भन्ने कुरा आएछ।
ए तरिका यो काइते कुरा। तपाईँ मिडिया चलाउने तर्क मात्रै नगर्नुहोस्, तपाईँ विचारको कुरा होइन।
होइन, त्यो तर्क गरे होइन, तर अन्त होइन, यथार्थ कुरै हो, यथार्थ कुरै।
यो अन्टसन्ट कुलमानलाई यसो भन, होइन कुलमानलाई मैले गाली गरिदिएँ, तपाईँ त्यो बेकारको कुरा, तपाईँ बेकारको नौटङ्की कुरा गर्दै हुनुहुन्छ।
मेयर साहबले भन्नुभएको छ त अध्यक्षज्यूले, तपाईँको होइन, तपाईँको पार्टी अध्यक्षज्यूले आरोप लाउनु भएको छ, म जहाँ जहाँ गएँ लाइन काटिएको छ, यो षड्यन्त्र हो भन्नुभएको छ।
त्यसो हुँदा यो कुराको अर्थ छैन। अध्यक्षज्यूले आरोप लाउनु भयो भने अध्यक्षज्यूसँग सोध्नुहोस्, हावादारी कुरा गरेर जहाँ गरे सबै ठाउँ अध्यक्षको मैले आलोचना गर्दै हिँड्ने हो।
तपाईँ पनि यो पार्टीको के होइन, यो पार्टीको तपाईँ जिम्मेवार व्यक्ति होइन?
पार्टीको जिम्मेवार हुँदा मेरा निश्चित दायरा छन्, निश्चित पार्टीको एउटा अनुशासनभित्र रहने कुरा हो।
अनि उठेको समाजमा, देशमा, पब्लिकमा उठेको प्रश्नको जवाब दिने कि नदिने तपाईँ?
त्यसो हुँदा अनि उठ्यो भनेर अनि कुलमान घिसिङ होइन, तपाईँ कुलमान घिसिङ ब्रह्माण्ड हुन्, त्यसकारण
यतिकै पड्किने तपाईँ? होइन, मैले ब्रह्माण्ड भने होइन, तर यथार्थ के हो भन्ने कुरा त हो नि त।
होइन, कुलमानको नाम लिँदाखेरि किन रिसाउनु पर्यो तपाईँ?
होइन तपाईँहरूको कुरा नै त्यो ढङ्गले आएको छ। त्यसकारण यो भ्युज बटुल्ने शैलीको चरित्र पनि मिडियाकर्मी साथीहरूले सच्याउनुहोस्।
होइन, त्यो होइन, तर यथार्थ कुरा जवाब।
त्यसो हुँदा होइन समाजमा अराजकता निर्माण गर्ने, विभिन्न पार्टी र पार्टीका नेताहरू जुधाउने भूमिका मिडियाले पनि गरिरहेछ, यो काम बन्द गर्नुहोस्। त्यसकारण समाजलाई अनुशासित र मर्यादित राख्ने र राजनीतिलाई ठिक ट्र्याकमा लाने, एउटा न्यायिक ढङ्गको खबरदारी गर्ने र सुन्नुहोस् न, सुन्नुहोस्, एकछिन सुन्नुहोस् क्या।
तपाईँलाई त जनताले मिल्नुहोस् भन्दाखेरि तपाईँ आफै चाहिँ नि भुँडी कोराकोर गाड फोराफोर गर्ने तपाईँहरू होइन?
तपाईँ मेरो इन्टरभ्यू लिनुहुन्छ कि तपाईँको आफ्नो कुरा राख्नु भएको कि मेरो कुरा सुन्न तपाईँ आउनु भएको?
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, जनताले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, वैकल्पिक शक्तिहरू एक भएर आउनुहोस् भन्दा आफै भुँडी कोराकोर गाड फोराफोर गर्ने तपाईँहरू, अनि हामीलाई गाली गर्ने तपाईँ, ठुलो कुरो गर्ने यहाँ।
त्यो होइन, त्यो विचारको कुरा भनेको विचारसँग एकता हुन्छ। कोही मान्छेको अनुहार मिल्दैमा एकता हुँदैन, राजनीतिक कुरा हो।
अनि मिल्नुहोस् न त, के कुराले तपाईँलाई रोक्यो त मिल्नलाई?
त्यसकारण यहाँ चाहिँ विदेशी शक्तिहरूको चलखेल केन्द्रमा जाने, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको विरुद्धमा प्रष्ट नहुने राजनीतिक पार्टी र पङ्क्तिसँग श्रम संस्कृति पार्टीले सहकार्य गर्दैन, एकता गर्दैन, प्रष्ट कुरा यो।
जनताले त मिल्नुहोस् भनिरहेछन् सबै।
त्यसकारण राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा
ल धन्यवाद, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हस्
उभिने कुरालाई श्रम संस्कृति पार्टीले सधैँ अङ्गीकार गर्छ।
हस् हस्, धन्यवाद।
लागि वरिष्ठ समाजसेवी इन्द्र चामलिङज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार भाइ।
आराम हुनुहुन्छ?
खोइ आराम, अब देश बिरामी भइरहेछ भन्छ होइन, त्यस्तो अवस्थामा के
बिहान बिहानै तपाईँ चाहिँ नि दौडा दौडी पुरै कुदिराख्नु भएको छ, के छ आज विशेष कार्यक्रम छ भन्छ तपाईँहरूको होइन? के छ, लाखौँ जनता उतार्नुहुन्छ आज सडकमा?
होइन, मेरो भन्दा पनि यो सबै नेपाली जनताहरूको। अब हाम्रो मेयर साहब धरान कुमार मेयर साहब अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीको उपस्थिति और आवत जावत सबै हुँदाखेरि चाहिँ जहीँ पनि रमाइलो हुन्छ नि त। सब जनताले चाहिँ उहाँलाई के अरे आवश्यकता महसुस गरिराखेको छ। त्यसले गर्दाखेरि
यो रमाइलो गर्नको लागि मात्रै आउनु भएको कि देश परिवर्तन गर्नै आउनु भएको साँच्चीकै?
होइन, देश यो देशको आवश्यकता र जनताको के अरे चाहना अनुसार यो चाहिँ भइरहेछ नि अहिले। नभए म हिँड्दा पनि अरू तपाईँहरू हिँड्दा पनि त यस्तो चाहिँ भिडभाड हुन्थ्यो होला नि होइन।
भनेपछि आज तपाईँहरू होइन दमकमा चाहिँ ओलीको लाल किल्ला हल्लाएर आज बालेन इलाकामा तपाईँहरू धमाका मचाउने भन्ने कुरा आयो, कतिको सत्य हो, वास्तविकता हो?
अब ओलीजीको विषयमा चाहिँ अब सबैलाई थाहै छ होइन। अब हर्क साम्पाङ उदयमान चाहिँ नि मुलुकको एउटा आवश्यकता पर्सनालिटी हो होइन। उहाँ चाहिँ जनता र देशको निम्ति जे अहिले काम गरिराख्नु भएको छ त्यो चाहिँ समयको माग, जनताको माग र देशको आवश्यकता अनुसार भइरहेको छ।
आज कार्यक्रम कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
आज अवसर भव्य हुन्छ। अब सबै जनताले पुराना पार्टीहरूलाई छोडेर नयाँ पार्टी खोजेको अवस्थामा, खोजिरहेको अवस्थामा चाहिँ नि अब नयाँ पनि के अरे खोल्दैछन् भन्छ नि त होइन। रविले खानेको ती चाहिँ नि कता पार्टी खोल्दा जेलमा बस्नु भएको छ के अरे होइन। अरू कुलमान घिसिङको पनि दुनियाँ कुरो आइराखेको छ।
भोलि तपाईँहरू पनि अब भोलि पनि यो एक्ला एक्लै नमिली
अर्को अब बालेनजीको लागि पनि अब देशद्रोही के अरे यो त के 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 भनिरहेको छ नि जनताहरूले। त्यसले गर्दाखेरि हर्क साम्पाङ शुद्ध राष्ट्रवादी माटोलेमा आएको विचार, उहाँको भिजन सबै हेर्दाखेरि जनताहरू उहाँको पक्षमा ओर्लिएका छन्। त्यो के को लागि भन्दाखेरि एउटा श्रम अभियान र देशको आर्थिक विकास गर्ने, जनतालाई चाहिँ रोजगार दिने र मुलुकलाई बचाउने, यही कुरोमा चाहिँ नै मान्छे लागेका हुनाले उहाँको चाहिँ नै हाई हाई सबै चाहिँ नै पहाड तराई के अरे पूर्व पश्चिम भइरहेछ।
अब के छ, तपाईँ चाहिँ यो श्रम संस्कृति पार्टीको प्रत्येक कार्यक्रमहरूमा देखिनुहुन्छ, आउनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ बलबुताले भ्याएसम्म सबै होइन।
यो मेरो कर्तव्य पनि हो।
अब तपाईँको
यसरी यसमा चाहिँ नै सबै नेपाली जनताहरू आएका छन्।
कुन जिम्मेवारीमा हुनुहुन्छ तपाईँ पार्टीको?
अहिले पार्टीको जिम्मेवारी भन्दा हाम्रो सामूहिक छ अहिले, देशको निम्ति, जनताको निम्ति होइन।
ए यो चाहिँ
एउटा होइन उहाँले भन्नुभएको छ नि त, एउटा मुलुकको विकास भन्ने कुरा चाहिँ के अरे चाहिँ नि रगतको होइन, पसिनाले बनाउनुपर्छ होइन, श्रम अभियान गर्नुपर्छ भन्नेको उहाँको चाहिँ जो भिजन छ होइन, त्यो त्यसले नै प्रभाव पारेको छ धेरै।
त्यसले प्रभाव पारेको छ भनेपछि आजको कार्यक्रम बबाल हुन्छ।
त्यसै त होइन, मान्छे उपस्थिति अहिले नै त्यहाँ के अरे त्यो चौरीमा चाहिँ भरिसकेको छ भन्दैछन्।
त्यो अहिले भरिसक्यो
अहिले 11-12 बजी हो के अरे बोलाएको, तर पनि अहिले नै सबै जनताहरू आइसकेका छ। हर्क साम्पाङजी कति बेला आउनुहुन्छ?
भनेपछि यो शक्ति कसलाई देखाउन खोज्नु भएको तपाईँले? भ्रष्ट दलालहरूलाई हो कि बालेन कुर्मालाई हो? यो
त्यो खालि सबैलाई हो, त्यो खालि सबैलाई हो।
सबैलाई हो।
र चाहिँ नि हामी कस्ता मान्छे त्यहाँ जम्मा हुँदैछौँ भन्दाखेरि सबै जो इमान्दार छ, देशको निम्ति सोच्ने, माटोको लागि सोच्ने अनि नेपाली जनताहरूको निम्ति देश बचाएर बस्नुपर्छ भन्ने खाले मान्छेको लागि चाहिँ नि यो जति अभियानहरू भइराखेको छ, योभन्दा अरू कुरा त्यति देखिँदैन।
अनि तपाईँहरू जहाँ जहाँ पुग्नुभयो, मेयर साहब जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ लाइन काटिन्छ भन्ने कुरा यो यथार्थ हो, सत्य हो या तपाईँले फन्डा मात्रै मचा हो?
त्यो होइन, त्यो बाधा विरोध गर्नको निम्ति के अरे चाहिँ नि त्यो एउटा षड्यन्त्रै हो।
षड्यन्त्र हो। कसले रच्यो षड्यन्त्र, किन, के का लागि?
होइन छ नि त यहाँनिर भ्रष्टाचारीहरू के अरे भन्छन् नि मान्छेले, अब कता कताका दलालहरू र असल मान्छे र राम्रो विचार भएको मान्छेलाई डिस्टर्ब गर्नको निम्ति त्यो अब जनताको देश र जनताको भाग्यमाथि के अरे चाहिँ नि बर्बादी गर्नको निम्ति त्यो गरिरहन्छन्।
त्यसो भने के कुलमान साहब, कुलमान होइन, त त्यसो भने तपाईँले कुलमान घिसिङलाई के दलाल भन्न खोज्नु भएको हो?
होइन, दलाल भन्दा मैले शब्द प्रयोग गरेकै छैन नि।
होइन, दलालहरू छ भन्नुभयो, कसलाई भन्नुभएको
दलालहरू पनि छ होला नि त, प्रशस्ति मान्छेले भनिरहेछन् दलालहरू छ, देश बिगार्ने यो छ त्यो छ भनिरहन्छ त है।
त?
त्यसले
तर जेनजीहरूले त सबै मिल्ने भन्नुभयो, तपाईँ त अग्रज मान्छे, समाज बुझेको, राणा चाहिँ नि राजा सबै चाहिँ नि थेगेर हेरेर ल्याउनु भएको, अनि यो वैकल्पिक शक्तिहरूलाई मिलाउनेतिर जाने कि तपाईँले भाँड्नतिर जाने, लडाउनतिर जाने यसरी?
होइन, लडाउने भन्ने कुरा पनि असल मान्छेहरू छानिएर आउँछन् होइन, गलत मान्छेहरू छानिएर चाहिँ जस्तो हामीले धान निफोल्दा चामल निफोल्दा जसरी भुस उडेर जान्छ नि त्यस्तो किसिमले जान्छ। तर सुन र पित्तल फलाम र सुन सायद मिल्दैन होला, किन हर्क साम्पाङजीको जुन अहिलेको राष्ट्रप्रतिको भावना, विचार, सत्यता, इमान्दारिता र एउटा माटो देशप्रति र नेपाली जनताप्रतिको जुन उहाँको एउटा सही सत्य सोचाइ छ नि त होइन, त्यसमा चाहिँ नै अरू खराब चिजहरू आएर मिसिनु हुन्न भन्छु म चाहिँ।
को सुन को पित्तल त्यसो भने, को फलाम?
सब जनताले भनिराखे जानेकै छन् नि, त्यो कुरो मैले किन व्याख्या गरिराख्नु पर्यो होइन।
होइन, तपाईँ डराउनु भयो त्यसो भने।
होइन, म त अब के अरे करिब करिब भनौँ न 1200-1300 के अरे चाहिँ नि शासन गरेका चाहिँ नि किराँतीको चाहिँ नि के अरे सन्तान हो होइन, डराउने कुरो हुन्छ र?
अनि दारा
इन्द्र चामलिङ त still I am the prince हो नि त।
अनि दारा चपाउनु भयो नि नाम लिनलाई तपाईँले उहाँहरूको
होइन त, हामीले सबै मान्छेले भनिराख्नु जरुरी छैन।
है?
यो त ढुङ्गा माटोले चिनिसकेको मान्छेहरूलाई तपाईँ हामीले चाहिँ यो त्यो भन्दा किन दोषिराख्नु?
हस्, ल, कार्यक्रम सफलताको शुभकामना, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
ल धन्यवाद है त हाम्रो मिडियाकर्मी भाइहरूलाई। ल ल ल भाइ ल।
हस्, धन्यवाद, धन्यवाद। ल।